जब रवि लामिछानेको केस फाइनल भएर अदालतले उसलाई दोषी ठहरिन्छ, त्यसपछि हर्क सम्पाङले भन्ने होइन, हामीले भन्छौँ क्या, साबित भयो, ठगै प्रकरण भयो, अब लगेर जेल चलान गरिदियो, हामी पछि लाग्नेवाला छैनौँ, हामी भन्छौँ नि त। अनि अनुसन्धानको दायरामा राख्दाखेरि भोलि हर्क सम्पाङज्यूलाई मेयरमा के के काम बिगार्यो त 79देखि यता, यहाँ लगाइदिने मान्छेले त हर्क सम्पाङ राम्रो भनेर भनेको छ त, जे पनि लगाइदिनु सक्छ नि त, र अथवा बा यस्तोमा पनि केस लगाएर झुन्डाइदिन्छ क्या। अनि त्यो बेलामा के हर्क सम्पाङलाई समाउने बित्तिकै ए ल घुसिया रहेछ, भ्रष्टाचारी रहेछ भनेर हामी बोलाउने हो त यहाँ। त्यो मलाई कुकुर टोक्ने कुकुरले तपाईँलाई पनि टोक्छ क्या भोलि। त्यो बेलामा चाहिँ आफूले के गर्ने भन्ने कुरा त्यो त्यत्तिको संयम त हामीले सिकाइरहनु पर्ने चाहिँ होइन क्या। यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई अलिकति फाटो ल्याइराखेको छ होइन। तपाईँहरू एकचोटि त्यो ठाउँमा रवि लामिछाने ठाउँमा बसेर तपाईँ पनि सोच्नुहोस्, तपाईँको ठाउँमा बसेर रवि लामिछाने सोच्नुपर्ने हुन्छ क्या। यो सबैलाई पर्ने कुरा हो, यो त हामीले पहिलादेखि पनि भनिरहेको हो। यो कुराले उहाँहरूको अलिकति फाटो आइराखेको छ जस्तो मलाई लाग्छ। अब सबैलाई समेट्ने हो, समेटेर हुँदै हुँदैन भने चाहिँ अब हस् त हजुर होइन, अब हजुरको तर्फबाट हजुर आउनु होला, यताको तर्फबाट यताबाट कति मिल्छ त्यतिलाई मिलाएर लाने भन्ने कुरा हो। हेर्नुहोस् सिधै कुरा चाहिँ।
अन्तिममा त्यही हो। अन्तिममा के छ यहाँले भन्नुपर्ने चाहिँ हाम्रो अडियन्सहरूलाई?
सबैभन्दा पहिला त तपाईँहरूको अहिले धेरै थरीका साथीहरूले मलाई चाहिँ होइन दही चिउरेर चम्चे भनेको रहेछ होइन। होइन, अब त्यो तपाईँहरू कुनै कुनै मान्छेहरूले, अनि म यसो हेर्छु त्यहाँ राई थरी छ, चामलिङ छ होइन, मगर थरीहरू छ, म कास्ट पनि हेर्छु क्या। अनि यसो मैले पछि ब्याकग्राउन्डमा आएर सोचेको पो ए अँ हर्क सम्पाङको लागि मैले धेरै बोले हो होइन, अहिले बोल्न छोडेँ। अनि त्यसपछि अहिले मैले चाहिँ कुलमान दाईको कुरा गरेँ, बालेनको कुरा गरेँ, यो कुरा गरेँ, ऊ कुरा गरेँ, त्यो हिसाबले चाहिँ ए मेरो मान्छेको यिनले कुरै गरिदिनु छाड्यो, दुनियाँ भयो, यो त अब दही चिउरे भएछ, चम्चा पो भएछ भन्ने खालको तपाईँले आरोप लगाउनु भयो होला होइन।
तर त्यस्तो त होइन।
अब त्यो के हो, मलाई चलाउनु मान्छे म मेरो भित्रको मनले चल्ने हो होइन। त्यस कारणले यो सधैँभरि मान्छेलाई काँधमा बोकेर हिँड्नलाई चाहिँ अब म उहाँको पिए पनि होइन, होइन त, अब म उहाँको प्रखर कार्यकर्ता पनि होइन, को टिमको मान्छे पनि होइन, हेर्नुहोस् होइन। त्यस कारणले मैले हर्क सम्पाङलाई कहिले विरोधै गर्दिनँ होइन। मेन कुरा चाहिँ त्यो मैले हर्क सम्पाङको विरोध गर्ने भनेको पहिलो घाँस खाने मान्छे म हुनसक्छु होइन। त्यस कारणले उहाँहरूले पनि होइन मैले चाहिँ जे गर्दै हुन्छ, म चाहिँ जसो बोल्दा पनि हुन्छ, म चाहिँ मै हुँ भनेर त्यो खालको दम र सोच पनि उहाँले हटाउनुपर्छ। त्यो भित्र साङ्ग्रो हो त्यो चाहिँ होइन। सबैलाई फराकिलो बनाएर सबैजनालाई एक ठाउँमा जोड्नुहोस्। म जहिले पनि हर्क सम्पाङसँगै छु, बालेन शाहसँगै छु, कुलमान घिसिङसँगै छु, म रवि लामिछानेसँगै छु, म गोपी हमालसँगै छु। साँच्चीकै देश बनाउने मान्छे जो जो हुनुहुन्छ उहाँसँगै छु। चम्चे दुई जिब्रे तिन जिब्रे होइन, म 77 जिब्रे हो। 77वटा मान्छे खतरा खतरा मलाई चाहिएको छ। 77जना मान्छेको म कुरा गर्दैछु भनेपछि अब भन्नुहोस् त, यही हो मेरो भनाइ। यसमा भ्रामिक कोही पनि नभइदिनु होला।
हस्, धन्यवाद।
नमस्ते।